लेटाङ घटना प्रहरी हत्यामा संलग्नलाई कारबाही गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। मोरङको लेटाङमा प्रहरी अप्रेशन तीव्र, 5 जना पक्राउ। झडपमा प्रहरी जवानको मृत्यु भएपछि मोरङको लेटाङमा अनिश्चितकालीनका लागि कर्फ्यू जारी। जनताको बीचमा पुगेको एमालेलाई कसैले पनि ढाल्न सक्दैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। चिनिया विदेश मन्त्री 3 दिने नेपाल भ्रमणको सिलसिलामा शुक्रबार काठमाडौँ आउँदै चुनावको मुखमा एक अर्कालाई खुइलाइँदै राजनीतिक दलहरू गाली र गलोजमा उत्रिँदै गाउँ गाउँ टोल टोलमा चुनावी चहलपहल, शीर्ष नेताहरूको दौडधुप बढ्यो। अस्थिर चरित्रले पुष्पकमल दाहाल प्रचण्ड जता गए तापनि जनताले पत्याउँदैनन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य नेता महेश बस्नेत। निर्वाचन सार्ने मनसाय छैन, समयमै निर्वाचन हुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा। मोरङको लेङटाङ 5 खेरुबारू स्थित शिक्षा विकास माविमा आइतबार भएको हिंसा भड्किँदा एक महिला प्रहरीको मृत्यु भएपछि जिल्ला प्रशासन कार्यालय मोरङले लोङटङ नगरपालिका क्षेत्र कर्फ्यू आदेश जारी गर्यो। स्थानीय निर्वाचन अभियानमा लागे दलहरू पार्टी प्रवेश गर्ने र गराउनेको होडबाजी सुरु। राप्रपाले चैत 25 गते खुल्ला मञ्चमा आमसभा गर्ने। जातीय विभेद तथा छुवाछुत मानव समाजका कलङ्क हुन्, प्रधानमन्त्री शेरबहादुर देउवा। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सहित 4 जना नेता आज चीन भ्रमणमा जाने। एक्कासी किन जाँदैछन् त चीन भ्रमणमा, यसबारे पुरा जानकारी। आगामी स्थानीय तहको निर्वाचनमा 5 दललाई एउटै खुट्टाले कुल्चिदिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। जनताको बीचमा एमालेलाई कसैले पनि ढाल्न नसक्ने दावी। नेकपा माओवादी केन्द्र गठबन्धनको भरमा नभई आफ्नै खुट्टामा उभिने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्र निर्वाचनपछि एक नम्बर पार्टी हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। र आन्दोलनको नाममा एकजना प्रहरीलाई चाकु हानी हत्या गरेपछि मोरङको लोटाङमा प्रहरी अप्रेशन तीव्र, 5 जना पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रहरीकै ज्यान जाने गरी मोरङको लेटाङमा आइतबार भएको झडपमा प्रहरीले सोमबार बिहानदेखि सर्च अपरेसन तीव्र पारेको छ। एक महिला प्रहरीको ज्यान जाने गरी भएको झडपपछि स्थिति तनावपूर्ण बनेकाले मोरङको लेटाङ 5 खेरुवा वरपरको क्षेत्रमा सोमबार बिहान 7 बजेदेखि अर्को आदेश जारी नहुन्जेलसम्मका लागि जिल्ला प्रशासन कार्यालय मोरङले कर्फ्यू लगाएको छ। प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले लेटाङको वडा नम्बर 3 र 4 को पश्चिम एरिया गङ्गेचोक र कमलपुर क्षेत्र 5 नम्बर वडाको सबै क्षेत्र, उत्तरमा लेटाङको 6 नम्बर वडा कार्यालय क्षेत्र, पूर्वमा मोरङको खोला क्षेत्र, पश्चिममा चिसाङ खोला क्षेत्र कर्फ्यू लगाएको जानकारी दिएको छ। यसै क्रममा आइतबारको घटनामा संलग्न रहेको भन्दै प्रहरीले सोमबार बिहान खेरुवाबाट 5 जनालाई नियन्त्रणमा लिएको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिएका छन्। एक महिला प्रहरी जवानको मृत्यु हुनुका साथै मोरङ प्रहरी उपरीक्षक सहित 2 दर्जनभन्दा बढी घाइते भएका थिए। तीमध्ये केही सामान्य घाइते, केही गम्भीर घाइते भएको प्रमुख जिल्ला अधिकारी दाहालले बताएका छन्। घाइतेहरूको मोरङका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। खेरुवावारी स्थित शिक्षा विकास माविका एक शिक्षकले आफ्नै स्कुलकी एक बालिकालाई यौन दुर्व्यवहार प्रयास गरेको विषयमा आइतबार भएको सर्वपक्षीय छलफलमा आक्रोशित भिडको आक्रमणमा परेर महिला प्रहरी उर्मिला श्रेष्ठको ज्यान गुमाएकी हुन्। भिडले उनको घाँटी र छातीमा चाकु प्रहार गरेको थियो। लेटाङ 5 का वडाध्यक्ष भीम सूर्य मगरले दिएको जानकारी अनुसार स्थानीय शिक्षा विकास माविका शिक्षक मनोज पौडेलले सोही विद्यालयमा पढ्ने एक छात्रमाथि यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थी र गाउँलेले बिहानैदेखि प्रदर्शनमा ओर्लिएका थिए। आक्रोशित विद्यार्थी र स्थानीयवासीहरूले शिक्षक र स्थानीय जनप्रतिनिधिलाई कोठामै थुनेर प्रदर्शन गर्दै आगजनीको प्रयास गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। यसैबीच प्रदर्शनकारीहरूले प्रदर्शनका क्रममा आरोपित शिक्षकको मोटरसाइकल जलाइदिएका छन्। दिउँसो 1 बजेतिर विद्यालयमा पुगेको प्रहरी टोलीले शिक्षकलाई नियन्त्रणमा लिएको थियो, तर प्रहरीले आरोपित शिक्षकलाई बचाउन लागेको भन्दै गाउँलेले अवरोध गरेका थिए। छात्रलाई निरन्तर दुर्व्यवहार गर्ने शिक्षकलाई प्रहरीले बिना कारवाही बचाउन लागेको भन्दै आक्रोशित शिक्षा विकास माविका विद्यार्थी र स्थानीयले प्रहरीसँग आरोपित शिक्षक आफूलाई जिम्मा लगाउन माग गरेका थिए, तर प्रहरीले स्थानीयलाई शिक्षक बुझाउन नमिल्ने बताएपछि झडप भएको थियो। हामीले यो मान्छेलाई जुत्ताको माला लगाएर लेटाङ बजार घुमाउँछौँ, मोसो दल्छौँ अनि तपाईँहरूले लानुहोला भन्ने गाउँलेको माग थियो। मोरङ प्रहरीका एक अधिकारीले भने हामीले त्यसो गर्नु हुँदैन भन्दैन मिल्दैन उनले बताएका हुन्। गाउँलेले हाम्रो र जनप्रतिनिधि कसैको सुन्न मानेनन्। प्रहरी नियन्त्रणमा रहेका व्यक्ति खोज्ने प्रयास बारम्बार भयो र आफूहरूले त्यसो नगर्न नदिएको प्रहरीको भनाइरहेको छ। साँझपाख 5 बजेसम्म पनि गाउँलेले प्रहरीलाई ती शिक्षक लिएर जान दिएनन्। त्यसपछि साँझमा झडप नै भएको बताइएको छ। यसैबीच उनले भने हामीले बल प्रयोग नगरेकै हो। घटनास्थलमा खटिएका एक प्रहरीले भने दिउँसो 1 बजेदेखि साँझसम्म हामीलाई गाउँलेले रोके तैपनि हामीले सम्झाउने प्रयास गरिरह्यौँ, तर त्यस अन्त्यमा हामीमाथि आक्रमण भयो। भिडले उग्र रूप लिएपछि प्रहरीले असुर ग्यास प्रहार गर्नुका साथै हवाई फायर समेत गरेको थियो। दर्शकबिन स्थानीयका अनुसार यस क्रममा एक युवकलाई पनि गोली लागेको छ, तर यसबारे प्रहरीले आधिकारिक जानकारी अझै नदिएको बताइएको छ, स्थानीयहरूले बताएका छन्। चैत 4 अर्थात् तराईको होलीका दिन ती शिक्षक छात्रको घरमा पुगेका थिए। घरमा पुग्ने बित्तिकै उनले विद्यार्थीसँग पानी मागेका थिए। पानी ल्याएर दिने क्रममा ती शिक्षकले आफूमाथि दुर्व्यवहार गरेको छात्रले बताएकी हुन्। गएको तिहारदेखि यता यहाँ पटक पटक हाम्रो घरमा आउने, मसँग पानी माग्ने र दुर्व्यवहार गर्ने गर्नुहुन्थ्यो, छात्रको भनाइ उद्धृत गर्दै वडा नम्बर 5 का अध्यक्ष मगरले भनेका छन्। ती नानीले यसो भनेपछि हामीले प्रहरी बोलाएका हौँ, प्रहरीले लगेर छानबिन गरोस् भन्ने थियो, तर स्थानीय र विद्यार्थीलाई प्रहरीले आरोपित बचाउन लागेको भन्ने सोच्नुभयो। फलत झडपको अवस्था सिर्जना भएको ती वडा अध्यक्षले बताएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले लेटाङ घटनाको छानबिन गरी महिला प्रहरी हत्या भएको घटनामा संलग्नलाई कारबाही गरिने बताएका छन्। सुन्दर रैचा नगरपालिकाको प्रशासनिक भवन शिलान्यास कार्यक्रममा उनले दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका हुन्। हिजो स्थानीय र प्रहरीबीच झडप हुँदा महिला प्रहरी उर्मिला श्रेष्ठको दुःखद मृत्यु भएको छ। दर्शकबिन यसैबीच स्थानीय तहको चुनाव अब आउन बाँकी 53 दिन मात्रै बाँकी रहँदा गाउँटोलमा चुनावी चहल बढेको छ। प्राय सबै दलका नेता कार्यकर्ता पालिका स्तरीय कार्यक्रममा व्यस्त देखिएका छन्। गाउँटोलमा विभिन्न दलका कार्यकर्ता भेला, प्रशिक्षण लगायतका चुनाव केन्द्रित कार्यक्रम हुने गरेका छन्। दलका शीर्ष नेताहरूले दौडधुपलाई तीव्रता दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा आज मोरङ गएका छन्। उनले सुन्दरचौवा नगरपालिकामा निर्मित नगर अस्पतालको उद्घाटन तथा नगरपालिकाको प्रशासनिक भवन र सुन्दर हरैचा नगरपालिका 9 मा बन्ने कृषि बजारको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। यसअघि प्रधानमन्त्री देउवा दोलखा, नुवाकोट लगायतका विभिन्न स्थलमा पुगेका छन्। यसैबीच दर्शकबिन स्थानीय तहको चुनाव आउन अब 53 दिन बाँकी रहँदा गाउँटोलमा चुनावी चहलपहल निकै बढेको छ। शीर्ष नेताहरूको दौडधुप समेत बढेको छ। दर्शकबिन यसको बारेमा तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता चिनिया विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी नेपाल 3 दिने नेपाल भ्रमणको सिलसिलामा शुक्रबार काठमाडौँ आउन भएका छन्। नेपाल र चीन दुवै देशले वाङको नेपाल भ्रमणको आज औपचारिक घोषणा गर्दैछ। उनले यही चैत 11 गतेदेखि 13 गतेसम्म नेपाल भ्रमण गर्ने भएका छन्। तय भएको कार्यक्रम अनुसार चिनिया विदेश मन्त्री वाङ चैत 11 गते बेलुकी काठमाडौँ आइपुग्नेछन्। वाङको महत्त्वपूर्ण कार्यक्रमहरू सबै चैत 12 र 13 गतेलाई राखिएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार चैत 12 गते नेपाल चीन परराष्ट्र स्तरीय द्विपक्षीय बैठक बस्नेछ। नेपाल भ्रमणका बेला उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अन्य प्रमुख दलका शीर्ष नेताहरूसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। चिनिया विदेश मन्त्री वाङ चैत 13 गते साँझ स्वदेश फर्किने समेत कार्यक्रम रहेको बताइएको छ। दर्शकबिन यसैबीच जनताबीच एमालेलाई कसैले पनि ढाल्न नसक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। चुनावको मुखमा एक अर्कालाई खुइल्याउँदै राजनीतिक दलहरू चुनावी एजेन्डामा होमिएका छन्। गाउँ गाउँमा चुनाव लागेको छ। दर्शकबिन, तपाईँहरूले यसको बारेमा के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनुहोला।